नानीको भुँडी त फुलिँदै फुलिँदै गइरहेछ, सुनिँदै सुनिँदै गइरहेछ। योभन्दा अघि आउने बेला त यति ठुलो त भएको थिएन। आदिया, उपचार गर्ने हो?
हजुर। हो।
उपचार गर्न कहाँ जाने?
इन्डिया गएर उपचार गर्ने हो।
इन्डिया गएर उपचार गर्ने हो?
अँ।
पैसा छ?
छैन।
बाबासँग छ कि?
छैन।
छैन? कसरी उपचार गर्थ्यौ त? कसरी उपचार गर्छु?
थाहा छैन।
थाहा छैन?
अङ्कल मलाई बचाइदिनु।
मलाई बचाइदिनु भनेको के भएको छ तिमीलाई?
बिरामी भएको छ।
बिरामी भएको छौ? दुख्छ?
दुख्छ।
कहाँ दुख्छ?
पेटमा।
पेटमा दुख्छ? पेट फुल्लिएको हो?
हो।
सुनिएको हो?
हो।
यो भिडियो कति धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ नि नानु, सबैलाई भन न त, मलाई जे भन्यो त्यही भन न त, सबैलाई भन ल, भन, सबैलाई भन।
मलाई सबैजनाले बचाइदिनु, सहयोग गर्नु भन्छु।
यो पेन जादु तेल लगाएको उहाँले 5-6 महिना भइसक्यो, एकदमै ठिक भइरहेको छ।
अँ, एकदम एकदम भएको छ मलाई।
मलाई चाहिँ ठिक भइरहेको छ, मैले पनि जसका लागि अर्डर गरिदिइरहेको छु उनीहरूलाई पनि ठिक भइरहेको छ। मैले झुट नबोलिकन छातीमा हात राखेर भन्छु भनेर उहाँ दिदीले भन्नुभएको छ।
भएको छ।
वन्दना दिदी हुनुहुन्छ।
हरेक दुखाइको समाधान पेन जादु मसाज तेल।
अब बेच्नेहरू मैले अब बेच्नेहरू त सबै बेचिसकेँ, बाख्रा बस्तुहरू सबै बेचेर आएको, भैँसीहरू पनि सबै बेचिसकेँ। अब मसँग भएको एउटा अटो छ, त्यो अटो पनि बिक्री गर्न खोजेको हो, किन्ने मान्छे नआएर बिक्री नभएको हो। अब मसँग भनेको अब अहिले बेच्ने भनेको मसँग केही पनि छैन। अब यो नानीको लागि मैले किडनी बेच्नु पऱ्यो भने पनि एउटा किडनी बेचेर चाहिँ मेरो नानीको उपचार गर्छु भन्ने चाहिँ मेरो सोच छ। मैले पहिलाको सन्तान त गुमाएँ,
अनि त्यसरी त बेच्न मिल्दैन नि त।
अब के गर्ने कसरी गर्ने, मेरो त आय स्रोत नै छैन, केही छैन। अब त्यो नभएपछि त बेच्नै पर्यो।
पहिला के भन्नुभयो तपाईँले? पहिलाको के अरे?
मेरो पहिलाको एउटा सन्तान त मैले गुमाएँ, यही आर्थिक अवस्था कमजोरै भएर उपचारकै नानीलाई त्यही भएको थियो।
ए नानीलाई जे भएको थियो त्यस्तै भएको थियो है?
उपचारकै क्रममा चाहिँ मेरो पहिलाको पछि बितेको हो, 8 वर्षको उमेरमा।
एउटा सन्तान गुमाइसक्नु भएको रहेछ। यी छोरीलाई जे रोग लागेको छ त्यही रोग उहाँको एउटा सन्तान जो छोरा हो, छोराको रूपमा एउटा सन्तान उहाँले जन्माउनु भएको थियो 8 वर्ष पहिला है।
छोरा थियो।
कति वर्ष?
हजुर, 8 वर्ष पहिला।
8 वर्ष पहिले जन्माउनु भएको थियो र 8 वर्षको उमेरमा उसको पनि निधन भयो।
हजुर, 8 वर्षको उमेरमा उसको निधन भएको।
अहिले यी छोरी कति वर्ष भइन्?
8 वर्ष भई, 8 वर्ष।
यी छोरी पनि 8 वर्षकी भइन्। यी छोरी पनि 8 वर्षकी भइन् है। हेर्नुहोस् त दर्शकवृन्द, 8 वर्ष पहिले 8 वर्षको उमेर भइसकेको एउटा छोरा उहाँले गुमाइसक्नु भएको छ यही रोगको कारण। अहिले यी छोरीलाई पनि यही रोग छ। यो रोग एकदमै जटिल रोग हो। म रोगको बारेमा पनि तपाईँहरूलाई म जानकारी दिन्छु। यहाँ रोगको नाम पनि अप्ठ्यारो हुँदो रहेछ। यो पनि बोन म्यारोसँग सम्बन्धित नै रोग हो। यो रोगको उपचार बोन म्यारो ट्रान्सप्लान्ट गरेरै सम्भव छ। FHL भनिँदो रहेछ यो रोगलाई, फ्यामिलियर हेमोफागोसाइटिक लिम्फोहिस्टियोसाइटोसिस भन्ने यो रोगको नाम हो। निकै दुर्लभ घातक रोगमा पर्छ यो रोग। समयमै उपचार हुन सकेन भने यसले मान्छेको ज्यानै लिन्छ। यही रोग लागेर उहाँले एउटा सन्तान त गुमाइसक्नुभयो। अब यी छोरीलाई भगवान रूपी दर्शकहरूको साथ मिल्यो भने अवश्य पनि हामीले बचाउन सक्नेछौँ। यही होइन त यो FHL भन्ने रोग हो
हजुर, यही रोग नै हो। नानीलाई, अहिलेको नानीलाई पनि त्यही हो, पहिलाको नानीलाई पनि त्यही रोग नै हो।
है।
हजुर।
केही वर्ष अघि आदियाले आफ्नै दाईलाई यही रोग लागेको कारणले गुमाउनु पर्यो। दाई गुमाएकी आदिया अब यति बेला आफै मृत्युको मुखसम्म पुगेकी छिन्। अब हामीले आदियालाई नयाँ जिन्दगी दिनका लागि एक एक रुपियाँ भए पनि जम्मा गर्ने एउटा अभियान सुरु गरौँ दर्शकवृन्द। आफ्नै छोरी सम्झिएर यी प्यारी छोरीलाई बचाइदिनुहोस्। हेर्नुहोस्, निकै राम्री छिन्, निकै प्यारी छिन्, निकै सुन्दर छिन्। यो फुल्न लागेको फुल कोपिलामै निमुठिँदैछ। हामीले यो फुललाई फुल्न दिउँ, हुर्किन दिउँ।
अझै धेरै जिन्दगी बाँच्नु छ यी छोरीले। हामीले त हेर्नुहोस् त आधी जिन्दगी त बाँचिसक्यौँ, अब हामीलाई त रहर छैन बाँच्ने, यी छोरीलाई रहर छ, यी छोरीलाई ठुलो मान्छे हुने मन छ। अस्ति नै पनि यिनले के भन्दै थिइन्, नानु तिमी पछि ठुलो भएपछि के बन्छु भनेको रे?
डाक्टर।
डाक्टर बन्छु भनेको। डाक्टर बनेर अनि आफ्नो रोग आफै उपचार गर्ने हो? हो छोरी, डाक्टर बन्ने मन छ पढेर? अहिले कतिमा पढ्छौ?
एकमा।
एकमा? एकमा पढ्ने रहेछन् नि।
हजुर, यो अहिले चाहिँ तपाईँको बिचमा नानीको चाहिँ बिरामीको कारणले गर्दाखेरि 2 वर्ष चाहिँ ग्याप भयो, पढ्न पाएन उसले।
हजुर।
अनि यो अहिले चाहिँ 6 महिना जति भएको थियो यसो जाने गरेको, त्यहाँबाट फेरि बिमारीले चापेर अनि फेरि अहिले काठमाडौँ लिएर आएको।
ए
पढाइ त बिग्रियो नानीको।
है।
हजुर,
दर्शकवृन्द, म फेरि पनि भन्न चाहन्छु, आदिया श्रेष्ठ छोरी आदियाको अवस्था देखाएर दर्शकहरूमाझ मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ। के कति सहयोग आयो?
सहयोग त्यहाँबाट अब आउन त आयो, सोचेको जस्तो भने जस्तो चाहिँ भएन। आयो सहयोग त अब 5 लाख 5.5 लाख पैसा आयो। अब नानीको धेरै खर्च हुने भएको हुनाले अब इन्डिया लिएर जान पनि अहिले सकिरहेको छैन। त्यति पैसाले लिएर गएर अब उहाँ केही हुने पनि होइन।
5 लाख 5.5 लाख आयो भन्नुभयो है।
हजुर, 5.5 लाख आयो।
सहयोग त आएछ, तर भनेको जस्तो त भएन नि।
हजुर, भने जस्तो भएन। अब नानीलाई बाहिर लिएर जानुपर्ने पनि सकिएको छैन।
ए अब त्यति पैसाले के उपचार हुन्छ होला कि के छ?
त्यति पैसाले उपचार त अब हुँदैन, सम्भव नै छैन। बाहिर अब ठुलो खर्च लाग्छ, 70,000 भन्दा के अरे 70 लाखभन्दा माथि लाग्छ भने।
कहाँ लाने विचार गर्नुभएको छ?
मैले दिल्ली गान्धी हस्पिटल लिएर जाउँ कि भन्ने चाहिँ सोचिरहेको छु। त्यहीँ
अनि अब त्यो 5 लाखले त अनि दिल्लीमा त जान आउन भाडा मात्रै खर्च होला जस्तो छ।
त्यही नै होला जस्तो छ। सकिएको छैन, अब आफूले पनि जुटाउन सकेको छैन, आफ्नो अवस्था पनि त्यस्तै छ। अब मैले नि पहिलादेखिबाट अटो चलाएर आएको छु, त्यही अटो बेचेर पनि अब जाने भने अटो पनि अब भन्ने बित्तिकै बिक्री हुँदैन, बेच्ने त प्रयासमै छु।
अटो चलाएर अब कति नै आम्दानी हुन्छ होला र छोरीलाई यतिका धेरै खर्च लाग्दैछ, छोरी बिरामी छिन्। सहयोग आएको त रहेछ, केही नहुनुभन्दा त्यो 5 लाख 5.5 लाख पनि धेरै ठुलो कुरा हो, तर सोचेको जस्तो सहयोग आएको रहेनछ। एकदमै दुःख लाग्यो। अनि मैले फेरि अर्को भिडियो तपाईँहरूमाझ राख्दैछु। आदियाको अवस्थाबारे तपाईँलाई थाहा छ। तपाईँहरू घर कुन ठाउँ रे?
सर्लाही
सरलाई
बागमती 2 हो,
बागमती नगरपालिका हो।
बागमती नगरपालिका 2 पर्साई टोल।
सक्नुहुन्छ भने आदियालाई 1 रुपियाँ मात्र भए पनि सहयोग गरिदिनुहोस्। त्यति पनि सक्नुहुन्न भने यो भिडियोलाई कम्तीमा एकपटक सेयर गरेर सहयोगी मनकारीहरू माझ पुर्याइदिनुहोस्।